आज हामी यहाँ गैँडाकोट नगरपालिका नवलपरासी पत्रकार सूचनापत्र प्रवर्धन गैँडाकोट नगरपालिका वडा नम्बर 9 को विशेष सहयोग नेपाल क्रिकेट सङ्घ र गण्डकी प्रादेशिक क्रिकेट सङ्घको समन्वय नवजागरण ग्रामीण विकास केन्द्रको आयोजना तथा नवलपुर जिल्ला क्रिकेट सङ्घको सह आयोजनामा सञ्चालन हुन गइरहेको पाँचौँ गैँडाकोट मेयर कप राष्ट्रिय टि20 क्रिकेट प्रतियोगिता 2082 को आधिकारिक जानकारी सार्वजनिक गराउन पत्रकार सम्मेलनको आयोजना गरेका छौँ। प्रतियोगिताको पृष्ठभूमि। गैँडाकोट नगर क्षेत्रमा पहिले केही वर्षदेखि क्रिकेट खेलप्रति युवा पुस्ताको आकर्षण तीव्र रूपमा बढिरहेको छ। यस उत्साहलाई व्यवस्थित, अनुशासित र राष्ट्रिय स्तरको विस्तार गर्ने उद्देश्यले नवजागरण ग्रामीण विकास केन्द्रले निरन्तर रूपमा गैँडाकोट मेयर कप राष्ट्रिय क्रिकेट प्रतियोगिता सञ्चालन गर्दै आइरहेको छ। यस वर्ष प्रतियोगिताको पाँचौँ संस्करण सञ्चालन गर्न पाउँदा हामी अत्यन्तै गौरवान्वित महसुस गरिरहेका छौँ। प्रतियोगिताको मिति, स्थान र ढाँचा। यो प्रतियोगिता 2082 साल फागुन 1 गतेदेखि 5 गतेसम्म नवजागरण क्रिकेट रङ्गशाला गैँडाकोट 9 थुम्सीमा सञ्चालन हुनेछ। यो प्रतियोगिता राष्ट्रिय स्तरको प्रतियोगिता टि20 ढाँचाको सञ्चालनमा हुनेछ, जसमा नेपालका 7वटा विभिन्न प्रदेशहरू जस्तै कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेश र मेयर्स 11 गरी टोटल 8वटा टिमहरूको सहभागी रहनेछ। खेलहरू नकआउट प्रणाली मार्फत सञ्चालन गरिनेछ। प्रतियोगिताको उद्देश्य। यस प्रतियोगिताको प्रमुख उद्देश्य निम्नानुसार रहेका छन्। राष्ट्रिय तथा उदाउँदा क्रिकेट खेलाडीहरूलाई प्रतिस्पर्धात्मक मञ्च प्रदान गर्नु, स्थानीय स्तरका प्रतिभाशाली खेलाडीहरूलाई राष्ट्रिय पहिचान दिलाउनु, युवाहरूको खेलकुद मार्फत अनुशासन, नेतृत्व र सकारात्मक सोचतर्फ प्रेरित गर्नु, गैँडाकोट नगरपालिकालाई राष्ट्रिय खेलकुद गन्तव्यका रूपमा स्थापित गर्नु, स्थानीय पर्यटन, होटल व्यवसाय, व्यापार तथा रोजगार सकारात्मक प्रभाव पार्नु। पुरस्कार तथा खेलाडी सुविधा। हामीले यस प्रतियोगिताको सञ्चालनको लागि चाहिँ प्रतियोगिता सहभागी टिम तथा खेलाडीहरूलाई निम्न व्यवस्थाहरू गरिएको छ, जस्तै विजेता, उपविजेता टिमका खेलाडीहरू तथा प्रतियोगिताका उत्कृष्ट खेलाडीहरूलाई विभिन्न विधाका कप, मेडल, नगद पुरस्कार प्रदान गरिनेछ। पुरस्कार राशि: प्रथम पुरस्कार रु 3 लाख, द्वितीय पुरस्कार रु 2 lakh, man of the series रु 25,000, उत्कृष्ट ब्याट्सम्यान, बलर, फिल्डर, किप्परलाई 15,000को दरले, best match of the tournament 10,000 र प्रत्येक म्याचको म्यान अफ the म्याचलाई रु 5,000 तथा उदयमान खेलाडीलाई विशेष पुरस्कारको व्यवस्था गरिएको छ। खेलाडीको तथा टोलीलाई प्रदान गरिने सुविधाहरू: प्रतियोगिता अवधिभर निःशुल्क आवास तथा भोजनको व्यवस्था, प्रदेश राजधानीको सम्मको सार्वजनिक यातायात भाडाको व्यवस्था, प्रति व्यक्ति प्रति म्याच रु 1,000को दरले उपलब्ध गराइने, जर्सी एक सेट उपलब्ध गराइने, जुत्ता बाहेक टिम इन्ट्री फी लाग्ने छैन, चोटपटक लागेको वा अप्रिय घटना घटेको प्राथमिक उपचार बाहेक अन्य उपचारका लागि आयोजक जिम्मेवार हुने छैन। तर हरेक खेलाडीको लागि खेल अवधिभर रु 1 लाखसम्मको खेल बिमाको व्यवस्था गरिएको छ। मैदान र खेल सुरक्षा सम्बन्धी व्यवस्था। खेलाडीको सुरक्षा तथा मैदानको संरक्षणलाई मध्यनजर गर्दै सुरक्षाकर्मीहरूको व्यवस्था गरिएको छ। योग्य तथा अनुभवी अम्पायर र म्याच अफिसियरहरूको व्यवस्थापन गरिएको छ। खेलहरू आइसिसी र नेपाल क्रिकेट सङ्घको नियमअनुसार सञ्चालन गरिनेछ। दर्शक र सामाजिक सहभागिता। यस प्रतियोगितालाई केवल खेलमा सीमित नराखी स्थानीय दर्शक, युवा, क्लब, विद्यालय तथा स्वयंसेवकहरूको सक्रिय सहभागिता गराइनेछ। दर्शकहरूका लागि मनोरञ्जनात्मक कार्यक्रम तथा प्रायोजकद्वारा विभिन्न उपहारहरू आयोजन योजनाहरू सञ्चालन ल्याइ गरिएको छ। प्रतियोगिता अवधिभर अनुशासन, सरसफाइ र सभ्य दर्शक संस्कृतिलाई विशेष ध्यान दिइनेछ। प्रतियोगिताको आर्थिक स्रोत। पाँचौँ गैँडाकोट मेयर कप राष्ट्रिय टि20 क्रिकेट प्रतियोगिता 2082 विभिन्न सरकारी सङ्घ संस्था तथा निजी क्षेत्रको सहयोग र साझेदारीमा सञ्चालन हुँदैछ। यस प्रतियोगिताको आर्थिक व्यवस्थापन पूर्ण रूपमा पारदर्शी, उत्तरदायी र नियमसम्मत रूपमा गरिनेछ। प्रतियोगिताको प्रमुख आर्थिक स्रोतहरू निम्नअनुसार रहेका छन्। गैँडाकोट नगरपालिका नगर खेलकुद विकास समिति मार्फत विनियोजित बजेट, वडा कार्यालयहरूको सहयोग, विशेष गरी प्रतियोगिता स्थल रहेको वडाबाट नवलपुर जिल्ला क्रिकेट सङ्घ, गण्डकी प्रदेशका क्रिकेट सङ्घ र नेपाल क्रिकेट सङ्घ, निजी क्षेत्रको प्रायोजक संस्था तथा व्यवसायीहरूको साझेदारी, स्थानीय उद्योग व्यवसायी तथा खेल प्रेमी व्यक्तिहरूको सहयोग, सहयोगी संस्था र समन्वयकारी निकाय। यस प्रतियोगितालाई सफल बनाउन निम्न संस्था र निकायहरूसँग समन्वय गरिएको छ। गैँडाकोट नगरपालिका वडा नम्बर 9को कार्यालय, नवलपुर जिल्ला क्रिकेट सङ्घ, गण्डकी प्रादेशिक क्रिकेट सङ्घ, नेपाल क्रिकेट सङ्घ, सम्बन्धित सुरक्षाका निकायहरू, स्वास्थ्य संस्था, मेडिकल पार्टनर, सञ्चार माध्यम तथा मिडिया पार्टनरहरू। यी सबै संस्थाको सहयोगले प्रतियोगिता सुरक्षित, व्यवस्थित र मर्यादित रूपमा सञ्चालन हुने विश्वास लिएका छौँ। प्रायोजक तथा साझेदारी संरचना। प्रतियोगितामा निम्न प्रकारका योजना संरचना तथा तय गरिएको छ। मुख्य प्रायोजक नारायणी सामुदायिक वन उपभोक्ता समूह, प्रायोजक शुभराशि ल्याङ्ग्वेज सेन्टर प्राली, सहप्रायोजक अक्सफोर्ड बिल्डर्स र अरोमा बिल्डर्स प्राली, ब्यानर सौजन्य, स्वैच्छिक सहयोगहरू पनि हामीलाई चाहिँ आइरहेको छ। त्यो अनुसार हामी बजेट व्यवस्थापनहरू गरिएको छ। प्रायोजक संस्थाहरूलाई उनीहरूको योगदान अनुसार ब्रान्ड प्रमोसन, मिडिया एक्सपोज, मैदान ब्यानर, डिजिटल तथा कार्यक्रम सामग्री स्थान प्रदान गरिएको छ। अनुमानित खर्च व्यवस्थापन मुख्य शीर्षकहरू हामीले चाहिँ 52 लाखको चाहिँ खर्च, यो मूल बजेट चाहिँ हाम्रो 52 लाखको चाहिँ खर्चको अनुमान गरिएको छ। त्यो अन्तर्गतको शीर्षकहरूमा चाहिँ हामीले प्राविधिक खर्चहरूलाई टेन्ट, कुर्ची, स्टेज, साउन्ड सिस्टम सबैहरू चाहिँ उल्लेख गरेको छ। यसलाई चाहिँ म सरस्वती वाचन गरेर सुनाउन मैले अनुमति चाहेँ। यसलाई त्यो गर्दैछु, वाचन गर्दैछु। टेन्ट, कुर्ची, स्टेज, साउन्ड सिस्टम 2 लाख, प्राविधिक खर्च 3,48,800 रुपियाँ, 3,45,800 रुपियाँ। मुख्य अम्पायरलाई एकजनाको 35,000को दरले सातवटा 5,000को दरले सातजनालाई 35,000, अम्पायर छजना 5,000को दरले दुईजनालाई सातवटा म्याचको लागि चाहिँ 70,000। यो म्याच अनुसारको चाहिँ हामीले राखेको छ। स्कोरलाई दुईजनाको लागि चाहिँ 4,000को दरले दुईजना 7 दिनको सातवटा म्याचको लागि 56,000। उद्घोषक यसलाई यत्तिकै प्राविधिक खर्च 3,58,000, मुख्य अम्पायर यो सबै एन्टी करप्सनको एकजनालाई 35,000, पाँचजनाको दरले सातवटा गेमको चाहिँ गरेर 35,000 रुपियाँ। खेलाडीहरूको खर्च 11,28,800 रुपियाँ। म्याच फी 34 इन्टु 7 इन्टु हजारको दरले 2,38,000। आवास, खाना, खाजा 17 इन्टु 26 इन्टु 1400को दरले 6,18,000 रुपियाँ। यातायात खर्च भनेर 17 इन्टु 8 इन्टु 2,000को दरले 2,72,000 रुपियाँ। अतिथि सत्कारमा हाम्रो 2,35,000 रुपियाँ। मुख्य पुरस्कार टोटलमा चाहिँ प्रथम पुरस्कार 3 लाख, 2 लाख, विधागत पुरस्कारहरू सबै गरेर 6,30,000 रुपियाँ खर्च विनियोजित गरिएको छ। यसमा खेल सामग्री खरिदको लागि 1,60,000 रुपियाँ, टिम वा खेलाडीको लाग्ने शुल्क मेयर्स इलेभेनको हाम्रो जुन मेयर्स इलेभेनको लागि एउटा छुट्टै टोली हामीले चाहिँ बनाएको छ, त्यसको लागि चाहिँ 2,50,000 रुपियाँ, रङरोपण खर्च 3 लाख रुपियाँ, फ्लेक्स खर्च 2,45,000 रुपियाँ, ट्रफी, मेडल र प्रमाणपत्रमा 1,10,000, सेक्युरिटी गार्डहरूको लागि चाहिँ 1 लाख रुपियाँ, जम्मा 3,70,466 रुपियाँ चाहिँ खर्च आएको छ। यसमा चाहिँ आयोजक संस्थाबाट चाहिँ खर्च हुने खर्चहरूको विवरण पनि यस प्रकारको रहेको छ। प्रचार प्रसारमा 4,16,000 रुपियाँ, खेल मैदान तयार, पिच, आउटफिल्ड, रोलर, सरसफाइ आदिको लागि चाहिँ 6,38,000। त्यसमा हाम्रो ग्राभेल, रोलर, माटो, ज्याला, प्राविधिक, इन्धन, मैदान सबै हाम्रो चाहिँ शीर्षक अनुसारको खर्चहरू छुट्याएर चाहिँ त्यहाँ हामीहरू समावेश गरेको छ। झन्डाको लागि चाहिँ यसको लागि चाहिँ 51,000, पाइपहरूको चाहिँ 26,000, कपडा प्रिन्ट खर्च 25,000, फुलमाला 25,000, बिमाको चाहिँ प्रत्येक खेलाडीको चाहिँ बिमाको चाहिँ हामीले व्यवस्था गरेको छ, त्यसको लागि चाहिँ हामीले चाहिँ 12,000 रुपियाँ चाहिँ खर्च रहेको छ। शौचालय निर्माणलाई 1 लाख रुपियाँ, हेमपाइप तथा मार्ग निर्माणको लागि 60,000 रुपियाँ, श्रृङ्गार तथा सजावटको लागि 45,000, इन्धन, जेनेरेटर, बिजुली बत्तीको लागि 1,50,000, टोटल गरेर 14,97,000को चाहिँ हामीले चाहिँ यसको चाहिँ स्रोत, खर्चको स्रोत यसले हामीले पहिचाएको छ। र यसमा चाहिँ पारदर्शिता र उत्तरदायित्वमा आयोजक संस्थाले प्राप्त सम्पूर्ण सहयोग र खर्च विवरण, आन्तरिक लेखा परीक्षण, सम्बन्धित निकायका आवश्यक आर्थिक प्रतिवेदन तथा माग भएका सार्वजनिक जानकारी प्रदान गर्ने प्रतिबद्धता व्यक्त गर्दछौँ। यस प्रतियोगितामा कुनै पनि प्रकारको आर्थिक अनियमितता नहुने र सबै खर्च नियमअनुसार गर्ने स्पष्ट पार्न चाहन्छौँ। सहयोगी संस्था तथा सञ्चार माध्यमहरूको भूमिका। यस विशाल राष्ट्रिय प्रतियोगितालाई सफल बनाउन गैंडाकोट नगरपालिका वडा नम्बर वडा कार्यालयहरू, सुरक्षा निकाय, स्वास्थ्य संस्था, प्रायोजक संस्था, स्वयंसेवक समूह, टोल विकास संस्था तथा सञ्चार माध्यमहरूको भूमिका अत्यन्तै महत्त्वपूर्ण रहेको छ। यस प्रतियोगिता खेलाडीहरूलाई काष्ठमण्डप टेलिभिजनबाट प्रत्यक्ष प्रसारण गर्ने व्यवस्था मिलाइएको बेहोरा जानकारी गराउन चाहन्छु। विशेष गरी पत्रकार मित्रहरूले प्रतियोगिता राष्ट्रिय स्तरको चिनाउन महत्त्वपूर्ण योगदान पुर्याउने हुनेछ भन्ने हाम्रो विश्वास रहेको छ। र हाम्रो प्रतियोगिताको खेल तालिका हामीले त्यहाँ चाहिँ प्रसारण गरिसकेका छौँ र त्यो बाँकी खेल तालिकाहरूमा चाहिँ हजुरहरूले त्यहाँबाट चाहिँ हेरेर चाहिँ लिन सक्नुहुन्छ। हाम्रो खेल तालिका कति बजे कुन समयमा कहाँ हुँदैछ भन्ने कुरा पनि त्यो चार्टमा चाहिँ हामीले बताएको छ। मूल गरी त हाम्रो खेल चाहिँ नवदान क्रिकेट रङ्गशाला वडा नम्बर 9 गैँडाकोटमा अवस्थितमा त्यहाँ रहनेछ। र अन्त्यमा पाँचौँ गैंडाकोट मेयर कप राष्ट्रिय टि20 क्रिकेट प्रतियोगिता 2082 अनुशासन, पारदर्शिता र खेल भावनालाई उच्च प्राथमिकता दिँदै सफलतापूर्वक सम्पन्न गरिनेछ भन्ने प्रतिबद्धता व्यक्त गर्दछौँ। साथै।